हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन त यो समय दिउँसो भन्नाले 5 बज्न लागेको छ। निन्द्रा लाग्ने समय हो, तर निन्द्रा सबैको गएको छ, त्यो चाहिँ खुसीको कुरा हो। निन्द्रा गएको भन्नाले हामी यो एनसिएफको यो प्रतिनिधि सम्मेलनमा हामीहरू सबैजना पास्टरहरू छौँ, हामीहरू सबैजना अगुवाहरू छौँ, होइन। अनि हामीले यस्तो कुराहरू सुन्दाखेरि चाहिँ हामीले कतिजनालाई चाहिँ एकदम अनौठो पनि लाग्न सक्छ। तर म के भन्छु भने it's a very normal thing. जे सुन्नुभयो त्यो एउटा साधारण कुरा मात्रै हो। पास्टर र लिडर हुनु भनेको चाहिँ ठुलो सेक्रिफाइसको कुरा हो। तपाईँले क्रिटिसिजम, मैले क्रिटिसिजम चाहिँ ह्यान्डल गर्नु नै पर्छ, होइन। प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाएको विश्वास चाहिँ इसाई विश्वास हो। चेलाहरू सबलाई मारिएको हाम्रो विश्वास हो। र थुप्रै थुप्रै पास्टरहरूले हरेक दिन क्रिटिसिजम भोग्नुहुन्छ र अनि त्यो चाहिँ एउटा साधारण मात्रै हो। That's the price, होइन। हामीले सुरुमा नै तिर्नको लागि म रेडी छु भनेर हामी आउँछौँ र यो विशेष यो प्रतिनिधि सभा तपाईँहरू सबै प्रतिनिधि भएर आउनुभएको छ, व्यक्तिगत रूपमा अनुभव गर्नुभएको छ र अब आउनेवाला जितेका टिमहरूले पनि अनुभव गर्न पाउनुहुनेछ, होइन। जुन अनुभव हाम्रो पास्टर हिमालजीले भन्नुभयो त्यो हामी सबैको र विशेष गरेर जित्नेहरूको चाहिँ हुन्छ कि चुनावमा जित्नेहरूको त्यो चाहिँ एउटा के छ, तर त्यसलाई ग्रेसियसली अनुग्रह साथ स्वीकार गर्न सक्ने र त्यो प्रभु येशू ख्रीष्टको म्यान्डेटलाई, प्रभु येशू ख्रीष्टको मिसनलाई अगाडि बढाउनेहरू चाहिँ हामीहरू हौँ। जे कुरो उहाँले भन्नुभयो, तपाईँले बाइबल हेर्नु, शमूएल अगमवक्ताले पनि त्यही भन्नु परेको थियो, यहोशूले त्यही भन्नु परेको थियो। लास्टमा चाहिँ होइन, मेरो केही छ भनेदेखि तपाईँहरूले गर्नुहोस्। हरेक पास्टरले रिटायर्ड हुने बेलामा चाहिँ भन्ने कुरा हो। अनि त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट, उहाँका चेलाहरू, उहाँका सेवकहरू र प्रभुको निम्ति आफ्नो जीवन समर्पण गर्नेहरूले त्यसो गर्दै आएका छन्, गर्दै रहनेछन्। अनि वास्तवमा इनाम पनि ठुल्ठुलो पाउँदै रहनेछन्, त्यो चाहिँ प्रभुबाट, होइन। त्यस कारण म तपाईँलाई बधाई दिन चाहन्छु, होइन। र हाम्रो यो प्रतिनिधि सम्मेलन चाहिँ फेलोसिप भन्दा पनि अलिकति यो प्रतिनिधि सम्मेलन भएकोले गर्दाखेरि मेरो मनमा चाहिँ के प्रश्न आएको थियो भनेदेखि बाइबलमा के छ त यो प्रतिनिधि सम्मेलनको बारेमा, होइन? बाइबलमा पनि होला। र मैले मेरो वचनलाई अलिकति यो प्रतिनिधि सम्मेलनमा चाहिँ ढालेको छु, मैले त्यहाँ बस्दा बस्दै, होइन। र थिम के छ भनेदेखि परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हाम्रो हृदय आनन्दले भरेको छ, होइन? त्यो हाम्रो थिम हो। अनि त्यो चाहिँ बडो ठुलो चुनौती हो कि खासमा चाहिँ परमप्रभुले महान काम गर्नुभएको छ र हाम्रो हृदय आनन्दले भरेको छ। एकदम थोरै मान्छेले मात्र भन्न सक्छ क्या त्यो। परमप्रभुले महान काम गरे पनि मेरो हृदय पीडाले भरेको छ भन्ने चाहिँ धेरैले सक्छ। And that's what our reality, that त्यो चाहिँ हाम्रो वास्तविकता हो। र अलिकति यो प्रतिनिधिको बारेमा कुरा गर्दा एउटा समय थियो जुन समयमा इजरायल देशमा प्रतिनिधिहरूको आवश्यकता थियो कि जसले भोट दिन सकेको होस्। इजरायल जातिलाई एउटा प्रतिनिधिहरू छानेर पठाउने चाहिँ एउटा एकदम जरुरत थियो र बाइबलमा चाहिँ 12 जना प्रतिनिधिहरू छानिएका थिए। धेरै त छानिएन, हाम्रो त 800 जना छ भन्ने सुनेको थिएँ मैले, होइन। तर बाइबल चाहिँ 12 जना प्रतिनिधिहरू छानिएको थियो र उनीहरूलाई 40 दिन एउटा मिसनमा पठाइएको थियो र 40 दिनपछि चाहिँ उनीहरूले के गर्नुपर्ने थियो, रिपोर्ट ल्याउनु पर्ने थियो। त्यसको आधारमा ती 40 प्रतिनिधि, सरी, ती 12 प्रतिनिधिहरूको 40 दिनको अब्जर्भेसनको आधारमा सारा इस्राएलको डेस्टिनेसन चाहिँ त्यसमा चाहिँ तय हुनेवाला थियो। एउटा राष्ट्रको डेस्टिनेसन, एउटा राष्ट्रको भविष्य चाहिँ के थियो, त्यो 12 जना अगुवाहरूको हातमा थियो क्या खासमा चाहिँ। देशले दायाँ मोड्ने हो कि बायाँ मोड्ने हो कि अगाडि गर्ने हो कि पछाडि जाने हो भन्ने कुरा 12 जना प्रतिनिधिको हातमा थियो। अनि म त्यो पढ्न चाहन्छु, तर दुर्भाग्यको कुरा, अब यो इलेक्सनको बारेमा कुरा गर्दै गर्दाखेरि बाइबल इलेक्सनको बारेमा के पनि भन्छ भन्ने कुरा पनि म सुन्छु।
हुन त अब सायद हामीहरूमध्ये धेरैलाई मन नपर्ला, तर वास्तविकता वास्तविकता नै हो, होइन? त्यस कारणले गर्दाखेरि बाइबलमा यो जब यो प्रतिनिधि छान्यो, एक प्रकारले हेर्दाखेरि एकदमै process was good but result was not good हुन्छ कहिलेकाहीँ चाहिँ। हामीले एकदमै राम्रोसँग होइन, भोलिको दिनको लागि मैले यो तयारी देख्दाखेरि त मेरो विचारमा हाम्रो सरकारसँग च्यालेन्ज गर्न सक्ने तयारी जस्तो लाग्छ कि हाम्रो जुन किसिमको तयारी भइरहेको छ होइन, प्रतिनिधिहरूले हाम्रो 6-7 जना कतिजनालाई इलेक्ट गर्दै हुनुहुन्छ होइन, कति धेरै तयारी, कति धेरै छ, कति यो पोलिसी राम्रो छ होइन। तर राम्रो भए पनि बाइबलीय छ कि छैन भन्ने कुरा चाहिँ प्रश्न चिन्ह नै छ। Is it biblical? अनि मलाई चाहिँ अब टाढैबाट पनि बोल्न बोलाउनु भएकोले गर्दा मैले त्यसको बारेमा बोलेन भने अलिकति जस्टिस हुँदैन जस्तो लाग्यो मलाई चाहिँ, होइन? अब कतिजनाले चाहिँ ए ठिक छ यस्तो भन्नु जानुभयो पनि ठिकै छ। Is it biblical election? Biblical election कस्तो हुन्छ? बाइबलमा इलेक्सनहरू गर्दाखेरि होइन, प्रतिनिधिहरू छान्दाखेरि कसरी गरिएको थियो, अगुवाहरूलाई कसरी छानेका थिए भन्ने एउटा चाहिँ के छ, हामीहरूले कहिलेकाहीँ बाइबलमा पनि हेर्नुपर्ने हुन्छ। थुप्रै थुप्रै संस्थाहरू छन् होइन, अहिले हाम्रो बाध्यता पनि छ सरकार जस्तै हुने, तर बाइबलमा एउटा म्यान्डेट चाहिँ के छ भने don't be like the world, संसार जस्तो नहो, संसारलाई चाहिँ तिमीहरूले ज्योति देऊ, संसारलाई तिमीहरूले स्वाद देऊ भन्ने चाहिँ एउटा म्यान्डेट छ नि त। एउटा आइडियल यो इलेक्सनको बारेमा चाहिँ के हुन्छ भनेदेखि क्रिस्चियनहरूको पनि इलेक्सन छ अरे, उनीहरूको इलेक्सन दिएर त मलाई लाग्यो हाम्रो पनि इलेक्सन त्यस्तो गरौँ न भन्ने एउटा वातावरण बन्नुपर्छ जस्तो लाग्छ क्या मलाई, होइन? हाम्रो पनि एउटा इलेक्सन छ जुन इलेक्सनलाई बाहिरको मान्छेले हेर्छ र भन्छ we need to follow them, हामीले चाहिँ त्यसरी इलेक्सन गर्नुपर्छ भन्ने चाहिँ के गर्नुपर्छ, हामीले एउटा नमुना तयार गर्नुपर्छ। तर कहिलेकाहीँ मलाई लाग्छ चाहिँ हामी चाहिँ बाहिरको मान्छेले कसरी इलेक्सन गरिरहेछ, let's do that way. बाहिरका मान्छेहरूले गरेको तरिका हामीले मण्डलीभित्र ल्याएर एकदमै सिस्टमेटिक तरिकाले गरेर गर्न लागेका छौँ, तर बाइबलीय तरिकाभन्दा अलिकति चाहिँ बाहिर गइरहेको पनि हुनसक्छ जस्तो लाग्यो। मैले भन्नु खोजेको एउटै पोइन्ट, टु the point, यसको एउटा मात्र पोइन्ट के छ भनेदेखि बाहिरको इलेक्सन चाहिँ डेमोक्रेसी हो, प्रजातन्त्र हो। प्रजातन्त्रको अर्थ मेजोरिटी रुल्स हो, होइन? मेजोरिटी, जहाँ मेजोरिटी जसको धेरै भोट छ उसले जित्छ भन्ने हो। बाइबलमा चाहिँ सधैँ जसको धेरै भोट छ उसले जित्दैन क्या। Majority is not always right, often majority is wrong. बाइबलको मेसेज चाहिँ त्यो छ। र आज एउटा मेजोरिटीले गरेको एउटा खण्ड चाहिँ हामी हेर्नेछौँ। त्यो 12 जना प्रतिनिधिमा यो हामी सबैलाई थाहा भएको खण्ड हो। 10 जना प्रतिनिधिले एउटा भोट दिन्छ र 2 जना प्रतिनिधिले अर्को भोट दिन्छ, होइन? यो गन्तीको पुस्तक 13 अध्यायको 31 पददेखि 14 को 2 पदसम्म म पढ्छु र 34 पद पनि म पढ्छु। गन्तीको पुस्तक 13 अध्याय 31 पददेखि 14 अध्यायको 2 पद र 34 पद यहाँ यसरी लेखेको छ। यतिखेर चाहिँ अब यो टेक्स्ट लामो भएकोले मैले यो मात्र पढ्ने। यतिखेर चाहिँ के छ, सारा इस्राएलको 12 कुलका 12 जना प्रतिनिधिहरू छानिएका छन्। यहाँ चाहिँ हरेक कुलको, होइन, हरेक कुलको 12 जना प्रतिनिधिहरू छानिएका छन् र ती छानिएका प्रतिनिधिहरू चाहिँ कहाँ जाँदैछन्, उनीहरूको प्रतिज्ञाको देशमा जाँदैछन् र प्रतिज्ञा देशमा गएर त्यहाँबाट रिपोर्ट ल्याउने छन् र त्यसपछि उनीहरूको त्यो सारा इस्राएलीहरूको भविष्य चाहिँ के हुनेछ, निर्धारण हुनेछ। 26 पदमा यसरी लेखेको छ, होइन? यो 26 पददेखि नै रहेछ, ल मैले अलिकति पद बढाएँ। तिनीहरू फर्किएर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इस्राएलीका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछन् अनि त्यसका फलफुल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ।
नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामीले अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो। तिनीहरूको नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। 14 अध्याय। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इस्राएलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाएर सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। 34 पद। तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियौ, यसकारण दिनको एक वर्ष गरी 40 वर्ष तिमीहरूले आफ्नै अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। यो खण्ड एउटा इस्राएलीहरूको जीवनमा भएको सबैभन्दा अनफर्चुनेट, दुर्भाग्यको एउटा घटना हो। परमेश्वरले हाम्रो निम्ति महान काम गर्नुभएको छ, हामी गएर हेरौँ। परमेश्वरले हाम्रो निम्ति एउटा महान देश दिनुभएको छ, हामी गएर हेरौँ। इजरायलीहरू को थिए? दास थिए। दास थिए, तर उनीहरू चाहिँ परमेश्वरका जन हुन जाँदै थियो। उनीहरूको कुनै परिचय थिएन, उनीहरूको कुनै देश थिएन, उनीहरूको के पनि थिएन, नाम पनि थिएन। परमेश्वरले के भन्नुभयो? म तिमीहरूलाई एउटा देश दिनेछु र तिमीहरूलाई मेरो प्रजा बनाउनेछु र तिमीहरू मेरा प्रजा र म तिमीहरूको परमेश्वर हुनेछु। संसारको सबैभन्दा असल देश तिमीहरूको देश हुनेछ। योभन्दा महान कुरा सायदै कसैले पाउनेवाला थियो। परमेश्वर उनीहरूको साथमा थियो। उनीहरूको निम्ति यदि उनीहरूले आफैलाई हेर्ने हो भनेदेखि उनीहरूले के देख्न सक्थ्यो? उनीहरूले परमेश्वरको काम देख्न सक्थ्यो। परमेश्वरले उनीहरूलाई मिश्र देशबाट त्यत्तिकै सजिलैसँग ल्याउनु भएको छैन। उनीहरूको हरेक मोडमा परमेश्वरले आश्चर्य कर्म गर्नुभएको छ। उनीहरूको हरेक पाइलामा परमेश्वरले आश्चर्य कर्म गर्नुभएको छ। उनीहरूको जीवनमा यति धेरै आश्चर्य कर्म, यति धेरै महान काम परमेश्वरले गर्नुभएको छ कि वास्तवमा त्यो चाहिँ अनगिन्ती भयो। परमेश्वरको महान कामहरू उनीहरूको जीवनमा उनीहरूले सबैजनाले एक एकजनाले अनुभव गरेको छ। तर उनीहरूले चाहिँ के गर्न जाँदै थियो? अब उनीहरूको निम्ति एउटा जाँच जस्तो पनि थियो खास भन्यो भने। उनीहरूले निम्ति परमेश्वरको महान काम हेरौँ, परमेश्वरले हामीलाई दिन लाग्नुभएको त्यो देश हेरौँ, ल सबै कुलबाट तिमीहरूको प्रतिनिधि एक एकजना प्रतिनिधि पठाऊ। हरेक 12 कुलका 12 प्रतिनिधिहरू चाहिँ कहाँ आउनेवाला थियो? त्यहाँ जानेवाला थियो। अचानक तर गडबडी भयो त्यहाँनिर। के गडबडी भयो भने 10 कुलले 10जना विश्वास नभएका, परमेश्वरमा विश्वास नगर्ने, आफ्नो आँखामा विश्वास गर्ने, आफ्नो दिमागको कारण, आफ्नो दिमागको त्यो लजिकमा विश्वास गर्ने 10जना फेथलेस पिपल, गडलेस पिपलहरूलाई उनीहरूले चाहिँ चुने। Whom are you electing matters. तपाईँले कसलाई छान्नुहुन्छ नि, त्यसले तपाईँको भविष्यलाई निर्धारण गर्छ। हुन त चुनाव त भोलि सिद्धिन्छ, तर नेपालको इतिहास, नेपालको मण्डली इतिहास, नेपालको क्रिस्चियन इसाई मण्डलीको कथा व्यथा तपाईँहरूले फरक पार्न पनि सक्नुहुन्छ कि खासमा चाहिँ। त्यो 10जना मान्छेले त्यति भन्दाखेरि इजरायलीहरूको सारा भविष्य चकनाचुर भयो। दुईजनाले, यहोशू र कालेबले त उनीहरूले भने हामीले परमेश्वरको काम देखेका छौँ, यो मात्र होइन, हामी ती मान्छेहरूलाई देख्दैनौँ, हामी खालि परमेश्वर र परमेश्वरको काम देख्छौँ। एउटै कुरा हामी देख्छौँ, त्यो परमेश्वर र परमेश्वरको काम। तर कति मान्छेहरूले न परमेश्वरलाई देख्छ न परमेश्वरको कामलाई देख्छ।
जब हामी परमेश्वर र परमेश्वरको कामलाई देख्दैनौँ, देखेर पनि अनदेखा गर्छौँ, बिर्सन्छौँ भने हाम्रो हृदय कहिले पनि आनन्दले त भरिनै सक्दैन। तपाईँ कहिले पनि खुसी हुनै सक्नुहुन्न कि चाहे तपाईँ विश्वासी हुनुहोस्, अगुवा हुनुहोस्, डिकन हुनुहोस्, एल्डर हुनुहोस्, पास्टर हुनुहोस्, हाम्रो हृदय तिक्तताले भरेको हुन्छ। किन तिक्तताले भरेको हुन्छ? किनभने we don't see God, परमेश्वर देख्दैनौँ, परमेश्वरको काम देख्दैनौँ, परमेश्वरको मान्छे देख्दैनौँ। सबै मान्छे एकदमै खतम, सबै मान्छे विश्वासघाती, सबै मान्छे परमेश्वरलाई धोका दिनेहरू मात्र देख्छौँ। कहिलेकाहीँ परमेश्वरको दासहरू पनि त्यस्तै हुन्छ। एलिया अगमवक्ताले भनेको थियो, प्रभु कोही छैन तपाईँको, कोही छैन भनेर भनेको थियो। परमेश्वरले भन्नुभयो, तिमीले नदेख्यो भने कोही छैन नभन, थुप्रै थुप्रै छन्, 7,000 जना छन्, अझै 7,000 हुँदाखेरि कोही नदेख्नेहरू छन्। Just because you don't see, तपाईँले देखेन भन्दैमा छैन नभन्नुहोस् है। होइन, परमेश्वरको काम भइराखेको छ, तर कहिलेकाहीँ परमेश्वरको काम देख्दैन। द्याट्स ठिकै छ, मैले देखेको छैन भन्ने एउटा कुरा हो, तर भएको छैन भन्नु चाहिँ के हो, धेरै गलत कुरा हो। त्यस कारणले गर्दाखेरि यी 10 कुलका अगुवाहरू जसलाई चाहिँ छानिएका थिए कि खास उनीहरूले दसैँ कुलले छानेको हो नि त, उनीहरू लिडरहरू हो उनीहरू चाहिँ। तर लिडरै भए पनि परमेश्वरलाई नदेख्ने लिडरहरू थिए, विश्वास नभएका लिडरहरू थिए, परमेश्वरको कामलाई देख्न नसक्नेहरू थिए, जसले गर्दाखेरि उनीहरूले यस्तो रिपोर्ट ल्याए, यस्तो रिपोर्ट ल्याए। यहाँनिर के छ, 14 अध्याय 1 पदमा भन्छ, त्यस रात सारा समुदाय कराई कराई रोए। सारा समुदाय रुनु पऱ्यो कि त्यो रात चाहिँ, जब उनीहरूले भन्यो, किनभने मेजोरिटी अलवेज रुल्स। दुईजनाले देख्ने लिडरहरू कतिजना थिए? दुईजना थिए। दुईजना होइन, यो देश परमेश्वरले हामीलाई दिनुभएको छ, हामी जान सक्छौँ, परमेश्वरले महान काम गर्नुभएको छ, खुसीको कुरा, यस्तो दुध र मह बग्ने देश, फलफुल ठुल्ठुलो फलफुलले भरिएको देश, पर्खालले घेरेको देश हाम्रो निम्ति दिनुभएको छ, हामी जान सक्छौँ भन्ने जम्मा दुईजना भने। 10जनाले भने होइन, हामी उनीहरूको सामुन्ने फट्याङ्ग्रा जस्ता छौँ भन्नुभयो। धेरै मान्छे फट्याङ्ग्रा जस्तै छन्, आफूले आफूलाई फट्याङ्ग्रा, उनीहरूको नजरमा पनि फट्याङ्ग्रा, म कोही होइन, म केही गर्न सक्दिनँ। अफकोर्स परमेश्वर छैन भने फट्याङ्ग्रा भन्दा पनि सानो त हो, तर कुरा के बिर्सनु हुँदैन भने there is God with you. परमेश्वर हुनुहुन्छ नि त, गर्ने त परमेश्वर हुनुहुन्छ नि त। परमेश्वर हुनुभएको कारणले गर्दाखेरि तपाईँले परमेश्वरलाई देख्नु त तपाईँको दायित्व हो नि। NCFN is Christian organization, इसाई संस्था हो नि त। इसाई संस्थामा बाहिरको सरकारको रुल्सभन्दा बढ्ता परमेश्वरको र परमेश्वरको बाइबलको रुल हुनु पर्दैन र, होइन? हामीले के संसार जस्तै हुने एउटा खालि एउटा नियमलाई मात्र फलो गरेर त हुँदैन नि। मेजोरिटीलाई मात्र पर्खेर एकदमै राम्रो इलेक्सन गरेर मात्र केही हुनेवाला छैन। गुड प्रोसेसले ब्याड रिजल्ट्सहरू पनि ल्याउन सक्छ। तर देख्ने कुरा के हो भनेदेखि परमेश्वरले जब दिनुहुन्छ नि, परमेश्वर God always speaks with few people, कि एकजना दुईजनासँग बोल्नुहुन्छ कि परमेश्वर। परमेश्वर मेजोरिटीसँग बोल्नुहुन्न। यदि भिडको कुरा सुन्ने हो भनेदेखि भिडलाई त दुईवटा चोइस दिएको थियो, तिमीहरू बरब्बालाई छान्छौ कि येशूलाई छान्छौ? भिडले कसलाई छान्यो? बरब्बालाई छान्यो। Crowd is always always wrong. भिड भनेको त म्यानिपुलेट गर्छ। सायद हामीहरूमध्ये थुप्रै म्यानिपुलेट भएकाहरू छौँ कि खासमा। हामीहरूमध्ये कतिजनालाई को राम्रो, कसमा विश्वास छ, को बाइबलले छ भन्ने कुरा केही मतलब छैन होला। हामीहरू सबै गएर एक वर्ष 6 महिना रुनेवालाहरू छौँ होला। जब तपाईँले गलत अगुवा छान्नुहुन्छ नि, त्यो चाहिँ धेरै नै धेरै नै ठुलो गलत काम हो कि त्यो चाहिँ। तपाईँले भोलि अरूलाई दोष नदिनुहोस्। अब सबैले यो गरेको छ, मैले मात्रै किन नगर्ने भन्न सकिन्छ नि त। बी अ माइनोरिटी, ठिक छ भन्ने कुरा एक्लै भए पनि के हुन्छ, भोट हुन्छ, एक भोटको पनि काउन्ट हुन्छ। परमेश्वरले 10 भोटलाई रद्द गरेर 2 भोटलाई जिताउनु भएको छ कि खासमा चाहिँ, होइन? परमेश्वरले कसलाई जिताउनु भयो? दुईजनालाई जिताउनु भयो। त्यो दुईजनालाई परमेश्वरले बिर्सनु भएको छैन। These are the two people, I am going to use them भन्ने परमेश्वरले भन्नुभयो। यी 10जना अगुवाहरू जसले होइन गलत रिपोर्ट ल्याए र त्यो 10जना रिपोर्टले जित्यो। खास के अब दुःख लाग्ने कुरा, मेजोरिटी वन। यो चुनावमा के भयो? मेजोरिटीले जित्यो।
मोसाले हारुनले त्यो भिडलाई कन्भिन्स गर्न सकेन। 10 जनाले भनेको सुन्ने कि 2 जनाले भनेको सुन्ने? 10 भोट ठुलो कि 2 भोट ठुलो? 10 भोट ठुलो हो नि, चाहे परमेश्वर अनुसार होस् वा नहोस्। मान्छेको ओपिनियन ठुलो हो नि, बाइबलको कुरा के ठुलो कुरा हो र? हामीले हाम्रा अग्रजहरूलाई गन्न छोडेका छौँ, उहाँहरूको उपदेशहरूलाई सुन्न छोडेका छौँ। जुन पुस्ताले आफ्नो अग्रजहरूलाई गन्दैन नि, त्यो पुस्ता चाहिँ बिलाएर जाने पुस्ता हो। आज हामी हाम्रो अग्रजहरूलाई बेवास्ता गर्छौँ, भोलि हाम्रा छोराछोरीले हामीलाई बेवास्ता गर्छ। आज हामीले हाम्रा अग्रजहरूलाई देखाएको आदर भोलि हाम्रो छोराछोरीले हामीलाई गर्छ कि। तपाईँले जे गर्नुहुन्छ फर्केर तपाईँलाई त्यही हुन्छ कि वास्तवमा। धेरै जसो एउटा अब हाम्रो नेपाली चर्चको एउटा विडम्बना के छ भनेदेखि हाम्रो मण्डली फुटेको हुन्छ। जुन व्यक्तिले चर्च फुटाउँछ नि उसको चर्च फुटाउने पनि परमेश्वरले पठाउनुहुन्छ क्या। तपाईँले याद गर्नुभएको होला नि, तपाईँको चर्च फुट्छ किनभने तपाईँले फुटाउनु भयो भने, तपाईँले सिकाउनु भयो भने यसरी हो पास्टर हुने भनेर। कसरी हुने पास्टर, परमेश्वरको सेवक कसरी हुने? परमेश्वरको वचन तोडेर। प्रभु येशू ख्रीष्टले यूहन्ना 17 अध्यायमा उहाँ क्रुसमा मर्नुभन्दा अगाडि विश्वासीहरूको एकताको लागि मण्डली एक होस् भनेर प्रार्थना गर्नुभयो। तर तपाईँले चाहिँ एउटा के गर्नुहुन्छ, आफ्नो मण्डली दुई टुक्रा गरेर प्रभु येशू ख्रीष्टको प्रार्थनाको ठिक उल्टा काम गर्नुहुन्छ। अनि तपाईँलाई कुनै गिल्टी फिलिङ पनि हुँदैन, मैले जे गरेँ प्रभुबाट दर्शन पाएर गरेँ हुन्छ। त्यो तपाईँको व्यक्तिगत दर्शन हो, प्रभुसँग त्यसको कुनै लेनदेन छैन, कुनै सम्बन्ध छैन। अनि के हुन्छ, इजरायलीहरू चाहिँ रुन्छ। इजरायलीहरू मात्र रोएको भने परमेश्वर रिसाउनुहुन्छ क्या। God was angry. जुन दासहरूलाई परमेश्वरले एउटा परमेश्वरको राष्ट्र, गड्स पिपल, परमेश्वरका जनहरू, परमेश्वरका सेवकहरू, राजकीय पुजारीगिरी, the apple of God's eye, परमेश्वरको आँखाको नानी भनेर ल्याउनु भयो, त्यो मान्छेहरूले परमेश्वरलाई दुखाइदियो। आँखाको नानीमा चाहिँ के छ, आँखामा कसिङ्गर, परमेश्वरको आँखाको कसिङ्गर बने क्या उनीहरू। परमेश्वरले आफ्नो आँखामा राख्न चाहनुहुन्थ्यो, तर हामीले परमेश्वरको आँखालाई घोच्यौँ के खासमा। त्यो चाहिँ एउटा के छ, हाम्रो कतिपटक यो पदहरू आयो भनेदेखि, पैसा आयो भनेदेखि, प्रख्यात हुने कुरा आयो भने त्यस्तै हुन्छ कि हामी प्रभुलाई नै एकछिन प्रभु तपाईँ उता जानुहोस् भनेर हामी धपाइदिन्छौँ। अहिले मेरो चाहिँ अर्कै कुरा छ भने त्यो चाहिँ अब म त भर्खर आएँ, तर मैले यसो थुप्रै थुप्रै देख्छु। अमेरिकामा हाम्रो नेपालीहरू त के छ, अमेरिकामा पनि त्यस्तै छौँ, हामी त्यस्तै छौँ, म त्यस्तै छु भन्नु खोजेँ। मैले यहाँबाट वचन दिएँ भनेर मैले तपाईँलाई दिएको होइन, मैले मलाई दिएको हो कि I am like that, म त्यस्तो छु कि खासमा भने हामी त्यस्ता छौँ। जब हाम्रो पालो आउँछ नि हामी त्यस्तै गर्छौँ। अनि ती 10जना लिडरहरू जसलाई भोट दिने अधिकार दिएको थियो, ती भोट तिनीहरूले गलत भोट दिएको कारणले गर्दाखेरि के गर्यो, उनीहरूले आफ्नो देश डुबायो, उनीहरू सब मरे। के सबभन्दा दुःख लाग्ने कुरा चाहिँ उनीहरूले परमेश्वरलाई फेल गर्न खोजे के खास। थिम के छ, परमेश्वरले अचम्मको काम गर्नुभएको छ। God always does great thing. आज पनि परमेश्वरले महान काम गर्नुभएको छ कि देख्नुहुन्छ? देख्दैन, थुप्रै मान्छेले देख्दैन। यो कन्टेक्समा 12मा 10ले देखेन, हाम्रो कन्टेक्समा थाहा छैन, पर्सेन्टेजको हिसाबले त 10%ले भन्दा कमले देख्छ। 10जना कुष्ठ रोगीलाई उहाँले निको पार्दाखेरि जम्मा एकजना उहाँ आएर धन्यवाद दिएको थियो, 9जना त गए फर्क बिर्सेर, थाहा पनि छैन उनीहरू खै 9जना भन्दाखेरि थाहा छैन, उनीहरू गए 10%। अनि यहाँनिर चाहिँ के छ, जम्मा 10% भन्दा अलिकति बढीले चाहिँ के गर्यो, परमेश्वरको कामलाई देखे। अनि त्यसपछि के भयो, रोइसकेपछि के भयो भने उनीहरू लाल समुद्र तरेर जाने हिम्मत उनीहरूमा छैन के खासमा। सारा इजरायलीहरूलाई परमेश्वरको शक्तिले लाल समुद्र पार गरेर उनीहरू मिश्र देशबाट बाहिर ल्याइसक्नुभयो। अब उनीहरूले चाहेर पनि मिश्र देशमा फर्किन सक्दैन कि लाल समुद्र परमेश्वरले फेरि फाट्नेवाला छ के उनीहरूलाई। यदि लाल समुद्र फाट्ने भए त उनीहरू जान्थे, तर लाल समुद्र छ उनीहरू बिचमा, उनीहरूले क्रस गरिसक्यो, तर उनीहरू कहाँ जान सक्दैन, मिश्रमा जान सक्दैन। त्यो चाहिँ वान वे ट्राफिक भएको छ। परमेश्वरको राज्यमा कतिपय हामी फर्कन सक्दैनौँ। तपाईँ फेरि सायद हिन्दू बन्नुहुन्न होला, तर हिन्दू जस्तै चाहिँ बन्न सक्नुहुन्छ के खास।
केही फरक हुँदैन। सरी, हिन्दू भने कति हिन्दूहरू हामीभन्दा राम्रो छ, मैले हिन्दू भने होइन, परमेश्वरले नचिन्ने भनेको हो। धेरै विश्वासीहरूभन्दा हिन्दूहरू चाहिँ एकदमै एकदमै असल चरित्र भएको इमान्दार म्यान अफ इन्टिग्रिटीहरू थुप्रै थुप्रै छ। नराम्रो जो पनि हुन्छ, उद्धारको सिलसिलामा हामी उहिले पाएको छैनौँ भनेर भन्छौँ। परमेश्वरलाई नपाउने एउटा दुष्ट मानिस हामी होइनौँ होला, तर परमेश्वरलाई पाएको एउटा दुष्ट मानिस चाहिँ हुनसक्छ क्या, होइन? परमेश्वरको आँखामा रहेर परमेश्वरको आँखालाई घोचिरहेको मान्छे चाहिँ हामी त्यो हुनसक्छ क्या। त्यो 10जना, एकजना, दुईजना, तिनजना, चारजना होइन, 10जना छानिएका लिडरहरू, प्रतिनिधिहरू के गरे, उनीहरूले सारा इस्राएलीहरूलाई रुवाएर त्यो उजाड भूमिमा मार्नेहरू चाहिँ को थिए? ती 10जना थिए। यो अब 77 जिल्लाको हुनुहुन्छ तपाईँहरू, सब अगुवाहरू हुनुहुन्छ होइन, लाखौँ विश्वासीहरूको त प्रतिनिधि हुनुहुन्छ कि तपाईँ। तपाईँले तपाईँको एउटा साधारण भोट होइन, तर तपाईँले एउटा मण्डलीलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अनि त्यसपछि अर्को 40 वर्ष के हुन्छ, उहाँले भन्यो तिमीले 40 दिन बसेको थियौ नि, हरेक दिनको एक वर्ष, एक दिनको एक वर्ष गरेर तिमीहरूले चाहिँ के गर्नेछौ, यो मरुभूमिमा बिताउनेछौ। त्यसपछि उनीहरू न मिश्र जान सके, न प्रतिज्ञाको देशमा जान सके, त्यो उजाड भूमिमा एउटा रुख नभएको ठाउँमा उनीहरू मरे। अब मोसाको काम, हारुनको काम हरेक दिन मान्छे गाड्ने थियो। उहाँले के भन्नुभयो, तिमीहरू सबै नमरेसम्म म छोडेर 40 वर्ष तिमीहरू सब मर्छौ। र उनीहरू मरे। यहाँसम्म कि मोसा पनि मरे। मोसा, हारुन, मरियम यी सब 40औं वर्षमा प्रतिज्ञाको देशको ढोकामा मरे कि यिनीहरू। मोसा पनि मरे, हारुन पनि मरे र मरियम पनि। उनीहरू तिनैजना व्यक्ति चाहिँ कहिले मरे? 40औं वर्ष प्रतिज्ञाको देशको अगाडि उनीहरू चाहिँ मरे। तर दुईजना मरेन। को मरेन? यहोशू र कालेब मरेन। दुईजना प्रतिनिधि मरेन कि, दुईजना माइनोरिटी मरेन कि, दुईजना जसले परमेश्वरको काम देखेको थियो उनीहरू मरेन कि, दुईजना जसको हृदय परमेश्वरको कामबाट आनन्दित भएको थियो उनीहरू मर्दैनन् के। खासमा उनीहरू हार्न सक्छन्, उनीहरू हारे, उनीहरूलाई कसैले रेकग्नाइज गरेन त्यो बेलामा, किन उनीहरू दुई दुई भोट पाएकाहरू थिए। उनीहरूको भोटको कुनै शक्ति थिएन कि त्यतिखेर मान्छेहरूलाई कन्भिन्स गर्ने। मान्छेको दृष्टिमा उनीहरू हारे, तर परमेश्वरको दृष्टिमा जित्ने चाहिँ त्यो दुईजना मात्रै थियो, होइन? त्यो भएको कारणले गर्दाखेरि यो अवसरमा तपाईँ र मेरो निम्ति प्रश्न चाहिँ के छ भनेदेखि तपाईँ के देख्नुहुन्छ? What do you see? परमेश्वरले देखाउनुहुन्छ, ल हेर, के देख्नुहुन्छ तपाईँ? दुईजना मान्छेले एउटै अनुभव गरे पनि दुईवटा छुट्टा छुट्टै कुराहरू देख्छ। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुहुँदा दुईजना चोरको बिचमा मर्नुभएको थियो कि एकजना चोर मात्र सफल भयो कि अर्को त मऱ्यो त्यति। प्रभुले भन्दाखेरि पनि दुईजना मानिसहरू सँगै सुतिरहेको हुन्छ, एकजना लगिनेछन् अर्को छोडिनेछ भन्नुभएको छ। दुईजना प्रतिनिधिहरूले सँगै भोट दिइरहेको हुन्छ, एकजना हार्नेछ र एकजना जित्नेछ। एउटै व्यक्तिलाई भोट दिनेहरू पनि असम्म त्यहाँनिर छ। अनि उनीहरू के भयो, 40 वर्षसम्म उनीहरू मरे। उनीहरूले के के बिर्से? मैले हेरेको थिएँ होइन, यो मान्छेहरूले उनीहरूले परमेश्वरको काम कसरी नदेख्यो। परमेश्वरले 10वटा विपत्ति मिश्रीहरूमाथि ल्याउनु भएको थियो। 10, एउटा होइन, दुईवटा होइन, 10 विपत्ति उनीहरूले देखेको थियो कि उनीहरूको आँखाले। लाल समुद्र सबै रगतमा परिणत भएको देख्ने मान्छेहरू के उनीहरू अचम्म अचम्मको कुराहरू देखेका मान्छेहरू हुन्, निस्तार चाड अनुभव गरेका मान्छेहरू हुन्, लाल समुद्र तरेका, परमेश्वरको जीवित उपस्थिति पाएका। त्योभन्दा ठुलो आश्चर्यकर्म, त्योभन्दा ग्रेट थिङ, त्योभन्दा महान कुरा के हुन्छ? जीवित परमेश्वर स्वर्ग छोडेर उनीहरूको पालको बिचमा परमेश्वरको पाल थियो कि त्यहाँनिर भेट हुने पाल भनेर भन्थ्यो। परमेश्वरको महिमाले भरिन्थ्यो, परमेश्वर बोल्नुहुन्थ्यो उनीहरूसँग, उनीहरूले परमेश्वरको आवाज सुन्थे कि दिउँसो बादलको खाँबो, रातमा आगोको ज्वाला उनीहरूले हरेक दिन उनीहरूले देख्थे। यी 10जनाले पनि देख्थे कि। तर जब उनीहरूलाई त्यहाँ पठाए उनीहरूले देखेन र उनीहरूले हरेक इस्राएललाई चाहिँ रोआए। अनि 40 वर्ष बित्छ, 40 वर्ष बित्छ। अब विचार गर्छ, अब फेरि जाने बेला आउँछ।
अब यसपालि चाहिँ कसरी इलेक्सन गर्ने भन्ने अब लिडरहरूको आयो, यहोशूको पालो आउँछ। फेरि अब नयाँ प्रतिनिधित्व छान्नु पर्यो, अब के गर्ने? यहोशूले भन्छ, I am just going to elect two person. दोस्रोचोटि चाहिँ 12 जना, सबै कुलबाट 12 जना प्रतिनिधित्व छान्दैन। यो प्रतिनिधिहरूको काम छैन जसले चाहिँ ठिक अगुवा छान्ने हैसियत राख्दैन। हामीले यदि हामीलाई जुन प्रिभिलेज दिन्छ नि, मौका दिन्छ नि, privilege always comes with responsibility. भोलि यदि केही गरेर तपाईँले छान्नु भएको व्यक्ति, यो अब खै मैले यो कन्टेक्समा भने पनि यो मात्र होइन, यहाँ को को हुनुहुन्छ होइन, सबै हामीलाई थाहा छ, तर मैले भनेको यो एउटा प्रोसेसको बारेमा भनेको। भोलि तपाईँको मण्डलीमा अगुवा छान्नुहुन्छ होला, पास्टर छान्नुहुन्छ होला, मिसन डाइरेक्टर छान्नुहुन्छ, अथवा कोही पनि लिडर छान्नुहुन्छ होला। त्यो लिडर छान्दाखेरि तपाईँले चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ उसलाई दोष दिन मिल्दैन कि यदि तपाईँ त्यो प्रोसेसमा तपाईँ हुनुहुन्छ भने भोलि त्यो लिडर फेल खानु छ भने तपाईँ जिम्मेवार हुनुहुन्छ कि खासमा तपाईँ जिम्मेवार हुनुहुन्छ। त्यो तपाईँले गलत अगुवा जानी जानी छान्नुभयो अथवा जानेर पनि सही अगुवा नछान्नुभयो भने त्यसले गरेको हरेक कामको जिम्मेवार तपाईँहरू हुनुहुन्छ कि। सारा इजरायली मरे त्यहाँनिर। त्यति सजिलो छैन भोट खसाल्नु छान्नु भन्ने कुरा चाहिँ तपाईँ जिम्मेवार बन्नुहुन्छ। अब यहाँ हाम्रो अगुवाहरूले त तपाईँलाई जिम्मेवार पार्न सक्नुहुन्न, तर परमेश्वरले चाहिँ छोड्नुहुन्न। धेरै पटक हामी हाम्रो अगुवाहरू छान्दाखेरि होइन, हाम्रो नामको थर मिल्नेहरूलाई छान्छौँ, ऊ पनि यो हो, ऊ पनि यो हो भनेर छान्छौँ। अब उसमा विश्वासी नभएर के भयो त भन्ने सबै छ त, आफ्नै मान्छे हो, आफ्नो नाता गोताका मान्छेहरूलाई छान्छौँ, आफूलाई सपोर्ट गर्ने मान्छेहरूलाई छान्छौँ, बस भाडा तिर्दिने मान्छेहरूलाई छान्छौँ। अनि तपाईँ त्यस्तो हुनुहुन्छ भनेदेखि तपाईँ परमेश्वरको सेवक हो र? होइन नि। तपाईँ त 10 जना त्यो प्रतिनिधि जस्तो भएन र जसले सारा इसरायललाई रुवाए, तपाईँले पनि कसैले कसैले चाहिँ रुवाउनुहुन्छ कि। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। अनि 40 वर्षपछि अब एउटा मिस्टेक गरेपछि कतिचोटि मिस्टेक गर्ने? यहोशूले त्यो मिस्टेक गर्दै यहोशूले भन्छ, I am going to send just two people, just दुईजना मात्र पठाउँछु, छानेर पठाउँछु। ऊ आफैले छानेर पठायो। परमेश्वरले भन्यो, म उनीहरूको ओपिनियनको केही मतलब गर्दिनँ। दुईजना जासुसहरूले के भने तपाईँलाई थाहा छैन, उनीहरूको ओपिनियन did not matter, उनीहरूले के भने त्यसको मतलब पनि छैन। थाहा छ कसले साक्षी दिन्छ अब यसपालि 40 वर्षपछि कसले रिपोर्ट दिन्छ, कसको रिपोर्टमा उनीहरूले परमेश्वरको महान काम देख्छ? एकजना कनानीको। कोही इसरायलीहरूले परमेश्वरको काम देख्दैन, तर परमेश्वरले उनीहरूलाई देखाउनुहुन्छ 40 वर्षपछि मैले तिमीहरूको गरेको जीवनमा कति महान काम गरेँ भन्ने कुरा अब म तिमीहरूलाई एउटा कनानी, त्यो पनि वेश्या स्त्रीको मुखबाट तिमीहरूलाई सुनाउँछु भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरको महान काम तिम्रो देख्दैन होइन, कसले देख्छ? त्यो दुष्ट जाति भनेर जुन जातिलाई तिम्रो खतम गर्न जाँदैछौ नि, त्यही जातिको एकजना मान्छेले देख्छ र त्यो मान्छे पनि साधारण मान्छे भने तल्लो लेभलको मान्छेले देख्छ। म तपाईँलाई अर्को 40 वर्षपछिको घटना यहोशू 2 अध्यायको 8-11 पद म पढ्न चाहन्छु। यहोशू 2 अध्यायको 8-11 पद। यहाँ चाहिँ दुईजना जासुस जाँदाखेरि दुईजना जासुसले चाहिँ के गर्छ, एकजना स्त्रीलाई भेट्छ। ती जासुसहरू, यहोशू 2 अध्यायको 8-11 पद, ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लिएर आई र त्यसले ती मानिसहरूलाई भने, यो कनानी स्त्रीले ती इसरायली दुईजना अगुवाहरूलाई भने, मलाई थाहा छ, मलाई थाहा छ, यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतङ्क फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँले नाश गर्नुभएको पनि हामीले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। आमेन।
यहाँ हेर्नुहोस्, त्यो 10 जना जासुसले के भने, हामी त फट्याङ्ग्रा जस्ता छौँ, फट्याङ्ग्राको परमेश्वर, परमेश्वरलाई फट्याङ्ग्राको परमेश्वर भन्यो होइन, तिमीहरू परमेश्वरको जन भनेर उहाँले भन्नुभएको, हामी फट्याङ्ग्रा, तपाईँ फट्याङ्ग्राको परमेश्वर भयो। तर त्यसपछि परमेश्वरले भन्नुहुन्छ, अब तिमी सुन, खास तिमीले आँखा छ भने पनि देख्छ भन्ने ग्यारेन्टी छैन। ल तिमी कति मान्छे नदेखेको त सुनेको मान्छेहरूको बारेमा सुन भन्दाखेरि त्यो स्त्रीले के मलाई थाहा छ भने, मैले सुनेको हो कि थाहा छैन भनेर, मलाई थाहा छ, यो देश परमप्रभुले दिनुभएको छ, इजरायलीहरूलाई थाहा छैन होइन। त्यो 10 जना जासुस, त्यो 12 कुलका लिडरहरूलाई थाहा छैन, तर कसलाई थाहा छ? कनान देशमा 40 वर्षपछि कनान देशको एउटा स्त्रीलाई चाहिँ के छ थाहा छ। तपाईँहरूको कारण आतङ्क फैलिएको छ अरे, फट्याङ्ग्राहरूको कारण आतङ्क फैलिएको रहेछ त्यहाँ। उनीहरू चाहिँ फट्याङ्ग्रा भयो, तर उनीहरूको कारण चाहिँ त्यो ठुला ठुला जायन्ट्सहरूमा चाहिँ के छ, आतङ्क फैलिएको रहेछ। तपाईँहरूको भयले काम्न थालेका छन्, उनीहरू कामिरहेका रहेछन्। परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भयो। इजरायलीहरूले बिर्से, उनीहरू त्यहाँबाट हिँडेर गए, हिँडे लौरो खोला तरेपछि लौरो बिर्सयो भनेर भने जस्तै उनीहरूले त्यो खोलै बिर्से, खोला तार्ने परमेश्वर बिर्से, सब बिर्से र फट्याङ्ग्रा बने। परमेश्वरको महान काम नदेख्नेहरू आफू पनि साना हुन्छन्, आफू पनि निराश हुन्छन् र आफ्ना वरिपरि सबैलाई निराश बनाउँछन्। तर त्यो कनानी स्त्रीले के देखेको छ? उसले के पनि देखेको छैन, उसले सुनेको छ, तर उसलाई थाहा छ परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको छ। तपाईँहरूले अरू अरू राजाहरूलाई गरेको कुराहरू पनि थाहा छ, मेजोरिटीलाई थाहा छैन। त्यो दुईजना जासुसलाई, त्यो दुईजना जासुसले के भन्यो भन्ने कुरा चाहिँ लेखेको छैन। हामीलाई भन्दा त उसलाई पो थाहा रहेछ त, हामीले त बिर्सिसकेको 40 वर्षको कुरा, हामी त यो लास्ट 40 वर्ष त हामीले के छ, हामीले त मान्छे गाडिरहेको मात्रै छ। त्यो महान परमेश्वरको जनहरू हामी मर्दैछौँ, हाम्रा सब पुर्खा मरे, मोसा पनि मर्नेवाला छ, मोसा पनि मरिसक्यो खास भन्यो। तर त्यो कनानी स्त्रीलाई चाहिँ के थाहा छ? परमेश्वरको महान काम थाहा छ। त्यसकारण उसँग प्लान छ। उसलाई परमेश्वरको काम थाहा भएकोले गर्दाखेरि उसले के गर्नुपर्छ भन्दा थाहा छ। उसले के गरेको छ? कनानीहरूले चाहे जेसुकै भन्नुहोस्, म परमेश्वरलाई सपोर्ट गर्छु भनेर आफ्नो देशको विरुद्धमा भए पनि थाहा छ, त्यो एउटा ट्रिजन भन्छ त्यसलाई अङ्ग्रेजीमा, देशद्रोही काम हो नि। बाहिरको जासुसलाई चाहिँ के छ, अब हाम्रो देश तपाईँहरूको परमेश्वरले लैसक्यो, अब मलाई पनि सहारा दिनुहोस् भनेर भन्नु भने चाहिँ ट्रिजनस एक्ट भन्छ, देशद्रोही काम। उसले थाहा पाएको हो भने कनानको देशले उसलाई चाहिँ कारवाही गरेर सायद मृत्युदण्ड दिन योग्यको मान्छे हो। तर जब परमेश्वरको कुरा आउँछ नि, देश सानो हुन्छ। परमेश्वर राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ कि होइन? उहाँ राजाहरूका राजा, देशहरूभन्दा, महादेशहरूभन्दा, सारा ब्रह्माण्डभन्दा ठुलो परमेश्वर हुनुहुन्छ नि। हामी देशलाई मात्र खुसी पार्न खोज्छौँ, यो नियम छ त्यो नियम छ भने यसरी गर्ने, चाहे जोसुकै अगुवा होस्, हामी प्रोसेस ठिकसँग गर्नुपर्छ। परमेश्वरको वचन त प्रचार नगरे पनि हुन्छ भन्ने पनि कतिजनाको मनमा आउन सक्छ। सधैँ सुनेको त हो, कति सुन्ने, प्रोसेस ठिकसँग हुनु पर्यो। जोसुकै आओस् राम्रोसँग चाहिँ गर्नु पर्यो। बुढाहरूले राम्रोसँग गर्न जाने हुँदैन, तर तपाईँलाई थाहा छ परमेश्वरले बुढाहरूलाई पनि चलाउँदैछ। एली भन्ने अगमवक्ता वास्तवमा परमेश्वरले त्यागेको थियो कि खासमा ऊ एकदम बुढो थियो, परमेश्वरले त्यागेको थियो। तर शमूएललाई परमेश्वरले बोलाउनुहुन्छ। शमूएल भन्दाखेरि शमूएललाई थाहै छैन कसले बोलाएको, एली कहाँ जान्छ, तपाईँले मलाई किन बोलाएको भनेर भन्छ। मैले बोलाएको छैन, जाऊ सुत भन्छ। दुईचोटि गर्छ। तेस्रो चोटिमा एली त्यो परमेश्वरबाट इन्कार गरेको बुढाले शमूएललाई के भन्छ, तिमीलाई परमेश्वरले बोलाउँदैछ, परमेश्वरलाई यो कुरा भन भनेर भन्छ। शमूएललाई यदि एलीको सहायता नभएको उसले परमेश्वरको आवाज सुन्ने थिएन। परमेश्वरले जवानहरूलाई बोलाउनुहुन्छ नि, तर तपाईँलाई बोलायो भन्दैमा तपाईँले तपाईँको अग्रजलाई आदर गर्नुहुन्न भने तपाईँको बोलावट नै व्यर्थ हुन्छ होइन। राम्रो होला नराम्रो होला उनीहरूको हिसाब परमेश्वरले लिनुहुन्छ, हामीले हिसाब गर्नु पर्दैन नि त। तपाईँ न्यायकर्ता हो र यो मान्छे यो हो, यस्तो लिडर यो हो भन्ने। हामी न्यायकर्ता होइन, बाइबलले न्याय नगर है भनेर भनेको छ नि। उहाँहरूले सकेको गर्नुभयो। मेरो काम चाहिँ उहाँहरूलाई आदर गर्ने हो, हाम्रो काम उहाँको आदर गर्ने हो। र जब हामी हाम्रा अग्रजहरूलाई आदर गर्छौँ भने हामीभन्दा पछि आउनेहरूले हामीलाई पनि आदर गर्न सिक्छ कि। जब घरमा बुवाले आफ्नो बुवालाई आदर गर्छ भने अब उसको छोराले उसलाई आदर गर्छ कि। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यो समयमा दिन खोजेको कुरो, भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि यो थिम चाहिँ के छ, हामीले परमेश्वरको महान काम देखेका छौँ र हाम्रो हृदय आनन्दले भरेको छ। एकदमै एप्रोप्रिएट थिम छ। तर समस्या के छ भने हामी देख्दैनौँ नि, पावरवाला चस्मा राखेर पनि देख्दैन। कसरी देख्ने? परमेश्वरको प्रतिज्ञामा भरोसा छैन भने तपाईँले कहिले पनि देख्नुहुन्न। तपाईँले बाइबलमा विश्वास गर्नुहुन्न भने कहिले पनि देख्नुहुन्न। तपाईँमा परमेश्वरको डर छैन भने तपाईँले देख्नुहुन्न। परमेश्वरले बोल्नुभएको छ, सबै कुरा उहाँले बोलेको भन्दा फरक भए पनि म सबै कुरालाई होइन परमेश्वरको वचनलाई म पत्याउँछु भन्ने साहस चाहिँ छ। यहोशू र कालेबले त पनि त त्यही ठुल्ठुलो जाइन्टहरूलाई, ठुल्ठुलो एकदमै बलियो मान्छेहरूलाई पनि देखेको हो नि, तर उनीहरूले त्यो मान्छेहरूलाई होइन परमेश्वरलाई देखेको थियो कि खासमा परमेश्वरको कामलाई देखेको थियो। अनि तपाईँ र मैले पनि परमेश्वरको कामलाई देख्नुपर्छ। हामीले एनसिएफएनको बारेमा रिपोर्ट सुन्यौँ। हाम्रो आदरणीय महासचिव डाक्टर सिमोन पाण्डेले धेरै भन्नुभयो होइन, थुप्रै थुप्रै कुराहरू भएको छ। तर हामीले परमेश्वरले दिनुभएको कुरालाई धन्यवाद दिएर प्रभु हामी यो एनसिएफएनलाई धन्यवाद दिन्छौँ भनेर भन्नु चाहिँ के छ, एनसिएफएनमा परमेश्वरको काम देख्नु हो। आजको कन्टेक्समा चाहिँ के छ, तपाईँ र मैले चाहिँ बाहिरतिर कहाँ छ परमेश्वरको काम भनेर खोज्ने भने एनसिएफएनमा तपाईँले परमेश्वरको काम देख्नुहुन्छ। एनसिएफएनमा पनि देख्दैन मान्छेले, तर यो संस्था होइन, यो संस्थामा परमेश्वरले काम गर्नुभएको थियो। यदि नभएको आजसम्म हुने नै थिएन। आज यो संस्था 66औँ प्रतिनिधि सभा सम्मेलन गर्नु चाहिँ परमेश्वरले महान काम गर्नुभएको प्रमाण हो कि। यो छुट्टै कुरा हो कि हामीले देखेनौँ। हामी 10 जासुस भयौँ, 2 यहोशू र कालेब हुन सकेनौँ एनसिएफसँग सम्बन्धमा। अनि देख्नु भनेको चाहिँ के हो? मैले हाम्रो अध्यक्षज्यूसँग कुरा गरिरहेको थिएँ एनसिएफएनको बारेमा के हुँदैछ भन्दा एनसिएफएन अहिले समस्यामा छ अरे के खासमा। आफ्नो फुल टाइम स्टाफलाई सपोर्ट गर्न नसक्ने अवस्थामा छ। सङ्घर्ष म हुँदाखेरि पनि एउटा हाम्रो सङ्घर्ष चाहिँ के हुन्छ, हाम्रो स्टाफहरूलाई फुल स्यालेरी दिएर राख्ने एउटा चाहिँ च्यालेन्ज हो कि। हाम्रो आशा के छ भने बाहिरको मान्छेले दियोस् भन्ने छ कि। बाइबल लेख्यो भने लिनुभन्दा दिनु असल भनेर भन्छ। हाम्रा यति धेरै मण्डली छन् र हाम्रो यति पुरानो संस्था छ, त्यसलाई हामीले थोरैभन्दा थोरै दियो भने पनि यो संस्था चल्छ नि। मेरो पर्सनल कन्भिक्सन यो चाहिँ के लाग्छ भनेदेखि हामी पनि अब अमेरिकामा छौँ, चर्च छ होइन, आइएनएसडी भन्ने संस्था छ। मलाई चाहिँ के लाग्छ भने चर्च धेरै धनी हुनु हुँदैन जस्तो लाग्छ। खास भन्यो भने चर्च धेरै धनी हुनु हुँदैन होइन। चर्चको बजेट जति हामी चाहिँ इन्फ्रास्ट्रक्चरमा खर्च गरिरहेको हुन्छौँ, पास्टरहरूको तलब चाहिँ के छ, एकजना साधारण मान्छेभन्दा कम हुन्छ, तर बिल्डिङमा चाहिँ करोडौँ खर्च गरिरहेको हुन्छौँ हामी। अङ्ग्रेजीमा यसलाई इमोरल भनेर भन्छ कि खासमा चाहिँ। सेवकभन्दा सेवकले सेवा गर्ने घर चाहिँ हजारौँ लाखौँ गुणा बढी हुन्छ नि त। सेवकलाई के गर्नु पर्यो, सेवकको आदर हुनु पर्यो। चर्च बिल्डिङ होइन, चर्च भनेको त पिपल हो, मान्छे हो। जुन चर्च धेरै धनी हुन्छ त्यसमा गलत मान्छेहरू आउँछ कि सधैँ। उनीहरू प्रभुलाई खोजेर नि त्यो चर्चसँग भएको पैसालाई खोजेर आउँछ। संस्था धनी भयो भने त्यही हो, गलत मान्छे आउँछ कि। प्रभुलाई भक्त किन जान्छ? प्रभुको भक्तहरू त पैसाको पछि लाग्दै लाग्दैन, न पदको पछि। उनीहरूलाई त तिमी हौ भनेपछि होइन प्लिज म हुँदिनँ भन्छ। एभ्री ग्रेट लिडर्सले चाहिँ उनीहरूलाई पद दिँदाखेरि चाहिँ म लिँदिनँ भनेको छ कि बाइबलमा। कर गर्नु परेको छ। तर जब संस्थामा धेरै पैसा हुन्छ मान्छे हानथाप गर्छन् कि। अब एनसिएफएन त छैन, तर हुन्छ कि भन्ने आश पनि हुनसक्छ। तर यदि एनसिएफएन संस्था एकदमै हेल्दी हुने हो भने त्यो बाहिरको डोनरहरूबाट होइन, नेपाली चर्चहरूबाट सपोर्ट हुनुपर्छ कि। तपाईँहरूले सपोर्ट गर्नुपर्छ कि यसमा।
अनि तपाईँले परमेश्वरको काम त्यतिखेर देख्नुहुन्छ, न त देख्नुहुन्न। परमेश्वर हामी धन्यवाद दिन्छौँ एनसिएमले, तपाईँले यो नेपाल जस्तो ठाउँमा होइन यसरी यसलाई खडा गर्नुभएको छ, म यसलाई सपोर्ट गर्छु। हाम्रो चर्च चाहिँ त्यहाँको ब्याप्टिस्ट एसोसिएसनमा छ मेम्बर, अनि त्यहाँ जाँदाखेरि हाम्रो चर्चले पनि सपोर्ट गर्छ एसोसिएसनलाई। अनि उनीहरूले चाहिँ के भन्छ, उनीहरू हरेकपल्ट हेर्छ, तपाईँको सम्बन्ध भने तपाईँले दिएको हो, तपाईँले दिनुभएको छैन भनेदेखि त्यसमा त तपाईँले त्योबाट गइराखेको हुन्छ। तपाईँले माया गरेको, एनसिएफलाई माया गरेको भन्ने कुरा चाहिँ एनसिएफबाट कति पायो होइन, कुनै कुनै बेला एनसिएफले दिन्छ, तर त्योभन्दा बढी तपाईँले रेगुलर रूपमा दिनु चाहिँ के हो, एनसिएफलाई माया गर्नु हो नि त होइन। यो चाहिँ एउटा परमेश्वरले हाम्रो नेपालको मण्डलीमा अहिले कुनै एउटा होइन, तर परमेश्वरले अचम्म प्रकारले यो देशमा सुसमाचार ल्याउनु भएर उहाँले के गर्नुभयो, हाम्रो बिचमा यो खडा गर्नुभयो। यो कारणले गर्दा थुप्रै थुप्रै मानिसहरू बनेका छन्, थुप्रै थुप्रै मानिसले प्रभुलाई पाएका छन्, थुप्रै थुप्रै प्रभुका दासहरूले उत्साह पाएका छन्, दुई चारवटा गल्ती पनि भएका छन्, त्यो साधारण कुरा हो, गल्ती भएका छन् र हुन्छन् र हुनु पनि पर्छ, नत्र त हामी मान्छे हो भन्ने कुरा कहिलेकाहीँ बिर्सन्छौँ क्या। And it is human to make mistakes. तपाईँले कसैको गल्ती हुँदाखेरि it's okay भन्न सक्नुहुन्न भने परमेश्वरले तपाईँलाई दण्ड दिन्छु भनेर उहाँले उखान भन्नुभएको छ कि खासमा चाहिँ गल्ती गर्छन् तर that's fine, it's okay, म तपाईँको ठाउँमा भए म पनि गर्थेँ होला। त्यसो भन्ने मान्छेलाई परमेश्वरले उसको गल्तीमा पनि it's fine भन्ने मान्छे पठाउनुहुन्छ कि। तर तपाईँले अर्को कसैको गल्तीलाई समात्नुहोस् त, प्रभु के भन्छ, तपाईँलाई समात्ने मान्छे त्यहाँ बाहिर पर्खिरहेको हुन्छ। त्यो भनेर अकाउन्टेबिलिटी छैन सबै कुरा भन्नु खोजेको होइन। त्यो भन्ने कुरो चाहिँ के छ भने परमेश्वरको डर हामीमा छौँ, परमेश्वरको वचन अनुसार हाम्रो व्यवहारहरू छ भनेदेखि परमेश्वरको अचम्मको काम हामीले देख्नेछौँ र हाम्रो हृदय चाहिँ केले भर्नेछ, आनन्दले भर्नेछ। तपाईँले परमेश्वरको काम देख्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ आफ्नै हृदयमा झाँकेर हेर्नुपर्छ। तपाईँको हृदय आनन्दले भरेको छ? Are you grateful to God? Are you joyful to God? के तपाईँ परमेश्वर धन्यवाद भनेर भन्न सक्नुहुन्छ भित्र हृदयदेखि? परमेश्वरको अचम्म काम देखेको छ, किन नसक्नु? God has done so wonderful thing in my life, होइन? परमेश्वर यस्तो महान काम गर्नुहोस् प्रभु धन्यवाद। सबै समस्याको बिचमा पनि तपाईँले के भन्न सक्नुहुन्छ? तपाईँले मेरो यो समस्याको बिचमा तपाईँले मलाई ठुलो काम देखाउनु भएको छ। प्रभुका सबै दासहरू समस्यामा थिए, प्रभुका दासहरू प्रायः रिजेक्टेडहरू, इन्कार गरिएका थिए कि खासमा दासहरू चाहिँ के छ, इन्कार। हामीले आइएनएससीले लिडरसिपको कोर्स सिकाउँछौँ, त्यसमा कस्ट अफ लिडरसिप भन्ने एउटा क्लास छ, जसमा चाहिँ एउटा तपाईँले सिक्नुपर्ने लिडरसिपमा चाहिँ के छ, criticism. How are you going to handle criticism? तपाईँ छोडेर जानुहुन्छ कि पद एकजना मान्छेले नराम्रो भनेपछि thank you है तिम्रो क्रिटिसिजमको लागि, म सुधार गर्छु भनेर भन्न सक्ने हुनु पऱ्यो नि त। कस्तो राम्रो ठ्याक्कै मिल्ने गरेर भनेको मलाई पनि त्यसै लागेको थियो, म कमजोरै जस्तो लागेको थियो। तपाईँले क्रिटिसिजम ह्यान्डल गर्न सक्नुहुन्छ, त्योभन्दा गाह्रो चाहिँ रिजेक्सन ह्यान्डल हुन्छ। कतिजना मान्छेले I don't need you पनि भन्छ कि तपाईँ चाहिँदैन त हामीलाई, can you handle it? तपाईँले त्यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। इसरायलीहरूले परमेश्वरले चाहिँदैन नि भनेको छ, मोसालाई चाहिँदैन भनेर भनेको छ। मोसालाई झन्डै मारेको उनीहरूले, यो खण्डपछि तपाईँले हेर्नुहोस् त्यहाँ उनीहरूले मोसा र हारूनलाई झन्डै मारेको थियो त्यहाँ, तर पनि मोसाले गिभअप गरेन उनीहरूले। किन उनीहरूले त्यो लागिराख्न सक्यो भने किन उनीहरूको आँखाले परमेश्वरको काम देखेका थिए कि। जब तपाईँले परमेश्वरको काम देख्नुहुन्छ नि तपाईँ फरक व्यक्ति बन्नुहुन्छ। परमेश्वरको काम देख्ने मान्छेहरूको हृदय आनन्दले भर्छ र अँध्यारोमा पनि उज्यालो देख्छ क्या उनीहरूले। तर माइनोरिटीमा छ, परमेश्वरको काम देख्नेहरू धेरै छैन। तपाईँले देख्नुभएको छ नि, you're in minority. मेजोरिटीले रुल गर्ला, तर तपाईँले परमेश्वरको फेभर चाहिँ तपाईँले पाउनुहुन्छ। त्यसकारण 40 वर्षपछि समय बित्छ, 30 10 जासुसहरू मरेर गए, तर त्यो दुईजना माइनोरिटीहरू चाहिँ के छ, लिडर भएर चाहिँ कहाँ गए, प्रतिज्ञाको देशमा गए। त्यति नै खेर त उनीहरू हिरो भए। हामीले भनेको है, यो दुईजनाले भनेको भन्दा हामीले भनेको जित्यो भनेर उनीहरूले सेलिब्रेसन पनि गरे होला, किनभने उनीहरूको रिपोर्ट अनुसार सबैजनालाई उनीहरूले कन्भिन्स गरेर उनीहरू जान तयार भए। दुईजना हारे, यहोशू पनि हारे, कालेब पनि हारे। उनीहरूको रिपोर्टको कुनै भ्यालु भएन। तर 40 वर्षपछि उनीहरू चाहिँ एउटा विजयी भएर गए। परमेश्वरले उनीहरूलाई सम्झिराख्नुभयो।
परमेश्वरको नजरमा उनीहरू विजयी थिए। अनि आज हामी यो एनसिएफएनको प्रतिनिधि सम्मेलन अब त्यो जस्तो धेरै ठुलो पनि हो जस्तो त मलाई लाग्दैन, त्यति हामी हाई प्रोफाइल पनि बनाउनु हुन्छ जस्तो लाग्दैन होइन। हाम्रा यो सेवा गर्ने सानो मौका हो, प्रभुले दिनुहुन्छ भने गर्ला, नदिनु भने प्रेज the lord भनेर हामी त्यसलाई स्वीकार गर्न सक्ने छैनौँ भनेदेखि त हामी क्रिस्चियन अगुवा होइनौँ। हामी राजनीतिक अगुवा बाहिर बालेनलाई हेरेर त नयाँ बालेन बन्नु खोजेको जस्तो हुन सक्छौँ होइन। तर प्रभुलाई पाएको छैन भने होइन, राम्रै गर्न खोजेर पनि, विकास गर्न खोजेर पनि स्वर्ग पुग्दैन कि, सब मर्छ त्यो प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि। तर तपाईँ चाहिँ के हुनुपर्छ? प्रतिज्ञाको देशमा जाने व्यक्ति हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज यस 66औँ प्रतिनिधि सम्मेलनमा हामी यहाँ प्रतिनिधि बनेर आएका छौँ प्रभु। 10 जासुसहरू पनि प्रतिनिधि नै थिए, तर उनले सारा इस्राएलीहरूलाई रुवाएर उनीहरूलाई मारे प्रभु। त्यस्तो प्रतिनिधि हामीलाई नबनाउनुहोस्। यहोशू र कालेब जस्तो प्रतिनिधि हामीलाई बनाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँको काम देख्ने राहाब जस्तो हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आफूलाई फट्याङ्ग्रा देख्ने 10 जासुस जस्तो हामीलाई नबनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।